नमस्कार, नेपाल टाइम्समा स्वागत छ। यही 25 गते हुने राष्ट्रपतिको निर्वाचनलाई जोडेर 7 दलबीच मनमुटाव भएपछि अहिले नयाँ गठबन्धनका रूपमा 8 दलीय समीकरण बनेको छ, जसले राष्ट्रपतिका लागि रामचन्द्र पौडेललाई अघि सारेको छ भने 7 दलबीच भएको सहमति अनुसार माओवादीले धोका दिएको भन्दै एमाले सुभाष नेवाङलाई एकल रूपमा राष्ट्रपतिका लागि मैदानमा उतारेको छ। यही राष्ट्रपतिको निर्वाचनलाई लिएर नेपाल ठूलो राजनैतिक संकटमा फसेको छ। यही संकटले केन्द्रदेखि प्रदेशसम्म सरकारहरू बन्ने र भत्किने श्रृङ्खला सुरु हुनेछन्। नेपालको दोस्रो ठूलो दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। प्रचण्डले राष्ट्रपतिका लागि प्रतिपक्षी दल नेपाली कांग्रेसका उम्मेद्वार पौडेललाई समर्थन गर्ने निर्णय गरेपछि 2 महिना लामो गठबन्धन भत्किएको हो। भारतीय विदेश सचिव विनयमोहन क्वात्राले नेपालको भ्रमण गरी प्रचण्डको नयाँ दिल्ली भ्रमणको सम्भावनाबारे छलफल गरेको केही दिनपछि नेपालमा नयाँ संकट उत्पन्न भएको हो। नेकपा एमाले प्रचण्डले पुस 10 गते भएको सम्झौता उल्लंघन गरेको आरोप लगाएको छ। नेपालमा 7 दलको गठबन्धन सरकार बनेपछि सहमति भएको उसको दावी छ। नेकपा एमालेबाट मन्त्री बनेकाहरूले सरकार छाडेका छन् भने एमाले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। एमालेका अनुसार प्रचण्डले राष्ट्रपतिका लागि नेकपा एमालेका उम्मेद्वारलाई समर्थन गर्ने बाचा गरेका थिए, तर त्यसो गरेनन्। यस्तो अवस्थामा नेकपा एमालेसँग गठबन्धन सरकारबाट बाहिरिनुको विकल्प थिएन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि गठबन्धन सरकार गठन हुनु अघि नै नेकपा एमाले पार्टीका राष्ट्रपतिका उम्मेद्वारलाई समर्थन गरेको बदलामा आफ्नो पार्टीले प्रचण्डलाई प्रधानमन्त्रीमा सहयोग गर्ने बाचा गरेको पटक पटक दावी गरेका छन्। नेपालमा 240 वर्षे राजतन्त्रको अन्त्य भई गणतन्त्र आए यता 11वटा सरकार बनेका छन्, तर राजनैतिक स्थायित्व नेताको अभिव्यक्ति र जनताको अपेक्षामा मात्रै सीमित छ। बोल्दा स्थायित्व भने पनि नेताहरूले अस्थिर राजनीतिका लागि आफूलाई मैदानमा उतारिरहेका छन् अनि खुल्ला रूपमा भन्छन्, हो हामीले भइरहेको गठबन्धन भत्कायौं र नयाँ गठबन्धन बनायौं। अब यो नयाँ बनेको गठबन्धन कहिलेसम्म कुन स्वार्थ पूरा नहुन्जेलसम्म टिक्छ अहिले यसै भन्न सकिने अवस्था छैन। सरकार छोड्दै गर्दा नेकपा एमालेबाट सरकारको नेतृत्व गरेका विष्णुप्रसाद पौडेलले प्रचण्डले पार्टीका मन्त्रीहरूलाई पनि समर्थन फिर्ता लिन बाध्य पारेको बताए। प्रचण्डले परराष्ट्र मन्त्री पौडेललाई संयुक्त राष्ट्रसंघीय मानवाधिकार परिषदको बैठकमा सहभागी हुन जेनेवा जानबाट रोकेर अपमान गरेको एमालेको बुझाइरहेको छ। तर यस विषयमा प्रधानमन्त्रीले स्पष्टीकरण दिइसकेका छन्। नेकपा एमाले सरकारबाट समर्थन फिर्ता लिएपछि प्रचण्डले महत्वपूर्ण राजनैतिक आवश्यकता भन्दै कतारको आफ्नो पहिलो विदेश भ्रमण पनि स्थगित गरेका छन्। नेपाली कांग्रेस र नेकपा एमालेपछि प्रचण्डको पार्टी माओवादी केन्द्र तेस्रो ठूलो दल हो। नेपालको यो राजनैतिक उथलपुथललाई भारतीय पक्षले नजिकबाट केलाएर हेरेका छन्। भारतीय पक्षले नेकपा एमालेलाई भारत परस्तका रूपमा हेर्ने गरेको छ। यस विषयमा भारतीय संचार माध्यमहरूले लेखेका छन्, भारतप्रतिको शत्रुता र नेता ओलीको चीन पक्षधर अडानलाई हेर्दा भारतले छिमेकका समस्यालाई चासो र केही राहतका साथ हेरिरहेको छ। एमाले पार्टी सरकारबाट बाहिरिएसँगै भारतले अहिले पश्चिम सेती जलविद्युत आयोजनामा केही प्रगति गर्ने आशा गरेको छ। भारतीय परराष्ट्र सचिव क्वात्राले नेपाल भ्रमणका क्रममा प्रचण्डसँग यस विषयमा छलफल गरेको भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। भारतले यसअघि प्रचण्डलाई चीनको समर्थकको रूपमा हेरेको थियो, तर पछिल्लो समय उनको मनोवृत्तिमा ठूलो परिवर्तन आएको विश्वास भारतीय पक्षले गरेको छ। छिट्टै उनी पहिलो भारत भ्रमणको तयारीमा रहेको पनि भारतीय पक्षको धारणा छ। समाचार अनुसार क्वात्रासँगको भेटमा उनको भारत भ्रमणको तयारीबारे छलफल भएको थियो। यस बीचका सरकारले भारतलाई अनुकूल हुने गरी भारतीय तरकारीको विषादी जाँच्ने प्रस्ताव रोकेको छ। भारतबाट आउने तरकारीमा विषादी परीक्षण गर्ने पछिल्लो प्रयासबाट पनि सरकार पछि हटेको हो। तरकारीको मापदण्ड सहितको प्रस्ताव करिब 5 महिना अघि मन्त्री परिषदमा पुगेको थियो, तर भारतसँगको सम्बन्ध बिग्रिने भन्दै फाइल कृषि मन्त्रालयमा फर्काइएको छ। गत आर्थिक वर्षमा 16 अर्ब 96 करोड रुपैयाँको तरकारी विषादी परीक्षण नगरी भारतबाट भित्रिएको थियो। नेपाली किसान भने बजार नपाएर तरकारी सडकमा फाल्न बाध्य भएका छन्। नेपालमा राजनैतिक अनिश्चितताको लामो इतिहास भए पनि प्रचण्डको सरकारबाट नेकपा एमाले बाहिरिएपछि नेपालको राजनैतिक समीकरण बिग्रिने अपेक्षा भारतले गरेको छैन। बरु भारत नेपालमा आफू अनुकूलको वातावरण बनाउन प्रयासरत देखिन्छ। यसैका लागि क्वात्राको पछिल्लो नेपाल भ्रमण रहेको थियो। 275 सदस्यीय सदनमा नेकपा एमालेका 79 तथा राप्रपाका 14 सांसदले समर्थन फिर्ता लिँदा पनि सरकारलाई तत्काल कुनै खतरा छैन, किनभने प्रचण्डले यसअघि प्रचण्ड मतका साथ विश्वासको मत पाएका थिए। उनलाई सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका 89 सांसदको समर्थन छ। प्रचण्डले अब राष्ट्रपतिको चुनावपछि विश्वासको मतको सामना गर्नेछन् भने त्यसपछि मन्त्री परिषद विस्तार गर्ने योजना बनाएका छन्। त्यसपछिको सरकारको कार्यशैली र भारतको भूमिकाले वर्तमान राजनैतिक परिवर्तनको गुत्थी थप खोल्दै जाने देखिन्छ।